सबैजनालाई नमस्ते। म नवनिधि दाहाल। म चाहिँ अस्कर कलेजको पूर्व विद्यार्थी पनि, अस्कर कलेजको पाँचौँ ब्याचको विद्यार्थी पनि, अनि अहिलेको चाहिँ प्राज्ञिक संयोजक पनि छु, प्रशासन पनि हेर्छु, सँगै चाहिँ दुई तिनवटा विषयहरू पनि पढाउँछु। अनि त्यसले गर्दाखेरि चाहिँ अनि कलेजमा विद्यार्थी पछि कर्मचारी पछि शिक्षकवाला त्यो सबै अनुभवहरू को आधारमा चाहिँ सायद यो प्रस्तुति यो एउटा आफ्नो भनौँ न दिनको लागि चाहिँ कोसिस गरेको छु भनौँ। त्यसमा चाहिँ विशेष गरेर मलाई मार्टिन चौतारी को विषयमा चाहिँ अलिकति कस्तो केही कुरा जोड्न मन लाग्यो भन्दाखेरि चाहिँ मार्टिन चौतारी जसले यो देशमा गएको 1991देखि नै भने पछाडि त थुप्रै वर्ष भइसकेछ होइन, अनि जसले चाहिँ यो देशमा चाहिँ काहीँ न काहीँ चाहिँ ज्ञानको कुरा, ज्ञान निर्माणको कुरा, ज्ञान को सङ्ग्रहको कुरा, ज्ञानको वितरणको कुरा, अनुसन्धानको कुरामा गरेको योगदानप्रति चाहिँ म एकदमै धन्यभागी छु। यो संस्थाले जे काम गरिरहेको छ एकदमै यो देशलाई हुनुपर्ने काम गरिरहेको छ। हाम्रो नेपाली जीवनका अनेक आयामहरूमाथि चाहिँ अनेक खालका कुराहरूमाथि जहिले पनि छलफल गरेको सुन्छु र मेरो आफ्नो नोस्टाल्जिया जोडिएको पनि छ कतिपय भनौँ न, विशेष गरेर 2000देखि 2006 वरिपरि जतिखेर चाहिँ म लगभग रेडियोको नियमित श्रोता थिएँ त्यतिखेरदेखि नै म होइन मार्टिन चौतारीमा भएका छलफलका कुराहरू चाहिँ समाचारबाट चाहिँ सुन्थेँ भने पछाडि चाहिँ त्यो श्रद्धा चाहिँ छ मलाई यो संस्थाप्रति र एकदमै गर्व पनि छ, किनभनेदेखि नेपालमा यस्ता खालका संस्थाहरू साह्रै थोरै छन्, यो अझै बढे हुन्छ। नेपालमा ज्ञान निर्माण हुनु पर्यो, ज्ञानको वितरण हुनु पर्यो भन्नेमा चाहिँ यो संस्थाको कामप्रति चाहिँ मेरो साह्रै कृतज्ञता छ। यो गर्दै चाहिँ म आफ्नो प्रस्तुति अगाडि बढाउन चाहन्छु। मैले रामदाई र मैले भएर चाहिँ यसलाई तयार गरेका छौँ। नेपालको प्राज्ञिक सिनेमामा, नेपालमा सिनेमाको प्राज्ञिक अध्ययनका दुई दशक भनेर गर्दै गर्दाखेरि चाहिँ एकचोटि हामीले थोरै अलिकति पृष्ठभूमिमा जानुपर्छ कि जस्तो लाग्यो। अब प्राज्ञिक के भन्ने कुरामा चाहिँ मैले आफ्नो किसिमको निजी परिभाषा बनाउन खोजेको छु। अब मैले एक किसिमले बनाएको परिभाषाले चाहिँ समग्रतामा प्राज्ञिकतालाई सम्बोधन गर्दैन होला जस्तो पनि लाग्छ, तर पनि मैले आज चाहिँ जसरी चाहिँ प्रस्तुति दिन खोजिरहेको छु त्यसको लागि चाहिँ यो परिभाषा चाहिँ सुहाउँदिलो हुन्छ होला भन्ने चाहिँ मेरो आफ्नो खालको तर्क राख्न खोजेँ मैले। प्राज्ञिकताको अर्थ चाहिँ सामान्यतया मैले चाहिँ अब भनौँ न जे जति कुराहरू छन् हरेक कुराहरूमाथिको गहन दार्शनिक, वैचारिक, अनुसन्धानमूलक होइन, सैद्धान्तिक, विश्लेषणात्मक, संश्लेषणात्मक सबै कुराहरूको चाहिँ बौद्धिक कुराहरू हुनुलाई चाहिँ मैले प्राज्ञिकता भने पहिलो लेयरमा। अब यो कुराले चाहिँ धेरैजसो कुराहरूलाई, समग्रताको कुरालाई चाहिँ समेट्छ जस्तो लाग्छ। अनि दोस्रो लेयरमा चाहिँ मैले के भन्न खोजेँ भन्दाखेरि चाहिँ तपाईँको प्राज्ञिकता भन्दै गर्दाखेरि चाहिँ विशेष गरेर उच्च शिक्षासँग चाहिँ जोड्न खोजेँ। अनि त्यसमा पनि मैले 12 कक्षाभन्दा माथिको शिक्षा, विशेष गरेर स्नातक तहको शिक्षाभन्दा माथिको शिक्षामा चाहिँ प्राज्ञिक कुराहरूलाई चाहिँ मैले समेट्न खोजेँ। अनि त्यो अर्थमा चाहिँ नेपालमा सिनेमाको अध्ययनको प्राज्ञिकता भन्दै गर्दाखेरि चाहिँ मैले चाहिँ त्यसभित्र, त्यो घेरोभित्र पारेर चाहिँ यसलाई चाहिँ समेट्न खोजिरहेको छु होइन। अनि विशेष गरेर चाहिँ अब तपाईँको त्यही कुरा चाहिँ समग्रतामा प्राज्ञिकताको कुरा भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ यतापट्टि सिनेमामा जोडिएर आउँदाखेरि चाहिँ कस्तो हो त भन्दै गर्दाखेरि चाहिँ सिनेमाका जे जति कुराहरू छन्, सिनेमाको ज्ञानको कुरा होइन, सिनेमामा भएका जति पनि सिनेमाको आफ्नो गहिरो इतिहासको कुरा, सिनेमाका अनेक खालका सिद्धान्तका कुराहरू, सिनेमाका अनेक खालका अभियानका कुराहरू, सिनेमाका विविध आयामहरू माथिको चाहिँ गहिरो खालको एउटा भनौँ न विश्लेषण होइन, अथवा चाहिँ त्यसको अध्ययन होइन, अनि त्यो ज्ञानको निर्माण, अनि सँगै चाहिँ पुनर्निर्माण पनि कतिपय अवस्थामा, त्यस पछाडि सायद वितरण पनि, यो सबै कुरा चाहिँ तपाईँको चाहिँ उच्च शिक्षामा विशेष गरेर चाहिँ स्नातक तहभन्दा माथिको विश्वविद्यालय स्तरमा हुने कुरालाई चाहिँ मैले फोकस गर्न खोजिरहेको छु आजको दिन, होइन। अनि अब त्यो हेर्दै गर्दाखेरि चाहिँ हाम्रो नेपालमा सिनेमाको प्राज्ञिकताको अध्ययन को ऊ हेर्दै गर्दाखेरि, इतिहास हेर्दै गर्दाखेरि चाहिँ हामीले एकचोटि विश्व इतिहासमा पनि थोरै फर्किनुपर्छ होला जस्तो लाग्छ, होइन। सिनेमा चाहिँ अध्ययन गरिनुपर्छ, पढिनुपर्छ, बुझिनुपर्छ अथवा यो चाहिँ पढ्ने विषय हुनुपर्छ भन्ने कुरा चाहिँ भनौँ न तपाईँको 1917 पछाडिको जुन त्यतिखेरको रुसी समाजले निर्माण गरेको 1919मा स्थापना हुन पुगेको मस्को फिल्म स्कुलबाट चाहिँ अनौपचारिक रूपमा एक किसिमले चाहिँ एउटा तालिमको रूपमा नै सही चाहिँ सुरु भएको हामीले देख्छौँ, होइन। तर मैले आफूले त्यसरी गर्दै गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ ठ्याक्कै प्राज्ञिकता भनिहाल्न कम्तीमा नि आजको यो हाम्रो जुन किसिमले चाहिँ कुराहरू गरेको छु त्यसको लागि चाहिँ सायद मस्को फिल्म स्कुल 1919मा स्थापना भएको फिल्म स्कुलको कुरालाई चाहिँ जोडिहाल्नु उपयुक्त हुँदैन होला, त्यसलाई पृष्ठभूमिमा राख्नु उपयुक्त हुन्छ होला जस्तो लागिरहेछ। अनि त्यसको 10 वर्ष पछाडि चाहिँ अमेरिकाको क्यालिफोर्नियामा चाहिँ युनिभर्सिटी अफ सदर्न क्यालिफोर्निया भित्रको तपाईँको चाहिँ त्यसभित्र चाहिँ सिनेमा कलामा स्नातक भनेर चाहिँ जुन किसिमले सुरु गर्नाले हो त्यो बिन्दुबाट चाहिँ सिनेमाको प्राज्ञिकता सुरु भयो भन्ने मेरो आफ्नो जिकिर छ, जति पनि मैले आजको लागि प्रस्तुति गरिरहेको छु, होइन। भने पछाडि चाहिँ 1919 29 पछाडिको सिनेमा प्राज्ञिकता को बाट चाहिँ हामीले हिसाब गऱ्यौँ भने नेपालमा सिनेमाको प्राज्ञिकता सुरु हुनलाई चाहिँ 75 वर्ष लागेछ। हामी विश्व सिनेमा प्राज्ञिकताको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ 75 वर्ष पछाडि चाहिँ हामी नेपालमा चाहिँ सुरु गर्न पुगेछौँ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यसले कतिपय अवस्थामा चाहिँ अब भनौँ न यता सिनेमा निर्माणवाला कुरा गर्ने हो भने पनि विश्वमा सिनेमा निर्माण भएको 65 होइन 70 वर्ष पछाडि चाहिँ नेपालमा सुरु भएको हामीले देख्छौँ, होइन। लुमेर दाजुभाइका सिनेमा निर्माण भएकोदेखि नेपालमा आमा सिनेमा बनेको हामीले अवधि हेऱ्यौँ भने 70 वर्षको अवधि देख्छौँ। लगभग त्यस्तै सेरोफेरोमा सिनेमा प्राज्ञिकताको पनि हेऱ्यौँ भनेदेखि पनि 75 वर्षको फरक रहेछ भन्ने मैले देखेँ, होइन। अनि त्यही कुराहरूलाई चाहिँ हेर्दै गर्दाखेरि चाहिँ नेपालमा विशेष गरेर 2061 सालको साउन 29 गते चाहिँ त्रिभुवन विश्वविद्यालयले कलेज अफ फिल्म स्टडिज, जसलाई आज अचेल हामी ओस्कार इन्टरनेशनल कलेज भनेर भन्छौँ, त्यतिखेर चाहिँ कलेज अफ फिल्म स्टडिज भन्ने कलेजलाई चाहिँ सम्बन्धन दिनुबाट चाहिँ नेपालमा चाहिँ सिनेमाको प्राज्ञिक अध्ययन सुरु भयो भन्ने छ। अब त्यो र अनि त्यस पछाडि चाहिँ तपाईँको 1929 बिचकोलाई चाहिँ मैले दूरी हेर्दाखेरि चाहिँ 75 वर्ष भनेर भन्न खोजेको हुँ, होइन। भने पछाडि चाहिँ जे होस् 2061 सालको साउन 29 गते चाहिँ त्रिभुवन विश्वविद्यालयले कलेज अफ फिल्म स्टडिजलाई सम्बन्धन दिनुबाट चाहिँ नेपालमा प्राज्ञिक अध्ययन सुरु भयो भन्न सकियो। तर हामीले त्यो भन्दै गर्दाखेरि चाहिँ के पनि बिर्सनु हुँदैन होला जस्तो लाग्छ भनेदेखि चाहिँ त्रिभुवन विश्वविद्यालयले नै तपाईँको आम सञ्चार, पत्रकारिता जस्ता संकायहरूमा सिनेमाको चाहिँ विषयवस्तु, किनभने आम सञ्चार पत्रकारितामा काहीँ न काहीँ सिनेमा जोडिएर आउँछ। किनभनेदेखि सिनेमामा हामीले पढ्दै गर्दाखेरि कतिपय वृत्तचित्रका कुराहरू, कतिपय तपाईँको समाचार चित्रका कुराहरू जोडिएर आउँछन्, त्यो सधैँभरि छ, सिनेमा जहिलेदेखि छ तहिलेदेखि छ, होइन। भने पछाडि चाहिँ त्यस अर्थमा चाहिँ तपाईँको आम सञ्चार र पत्रकारितामा पनि सिनेमा भन्ने विषयवस्तु चाहिँ थियो नै, योभन्दा अगाडि नै थियो, त्यो कुरा पनि हामीले बिर्सनु भएन। जस्तो त्यसमा चाहिँ अब भनौँ न मैले अलिकति अध्ययन पुर्याउन सकिनँ होला, त्यसमा अझै अनुसन्धान आवश्यक छ होला, तर त्रिभुवन विश्वविद्यालयले यो देशमा सुरु गरेको पत्रकारिता वा आम सञ्चारको विषय जे छ जहिलेबाट सुरु भयो त्यो बिन्दु हिसाब गर्ने हो भने लगभग दशकौँ अगाडि पनि जान सक्ला।
2-3 दशक त कम्तीमा पनि जाला जस्तो मलाई लाग्छ। अनि पछाडि चाहिँ नेपालमा कलेज अफ फिल्म स्टडिजलाई दिएको सम्बन्धनभन्दा 2-3 दशक अगाडिदेखि नै कुनै न कुनै हिसाबले चाहिँ सिनेमाको विषयवस्तु चाहिँ तपाईँको चाहिँ स्नातक तह वा त्योभन्दा माथि, कम्तीमा नि स्नातक तहमा, स्नातक तह भनौँ न मास्टर्स इत्यादिमा चाहिँ सम्भवतः थिएन कि भन्ने मेरो सामान्य अनुमानले गर्दैछु। त्यसमा अझै पनि हामीले काम गर्नुपर्छ होला, अनुसन्धानको विषय नै होला। तर पनि स्नातक तहमा चाहिँ पत्रकारिता आम सञ्चारमा चाहिँ यो कलेजलाई सम्बन्धन दिनुभन्दा अगाडिदेखि नै थियो। काहीँ न काहीँ पत्रकारिताका विद्यार्थीहरूले सिनेमाको विषय चाहिँ थोरै एक पिरियड मात्रै पढेको भए पनि सही चाहिँ पक्कै पढ्नु भएको थियो भन्ने चाहिँ मेरो उ रह्यो, होइन। त्यसलाई चाहिँ हामीले पृष्ठभूमिमा एकचोटि राख्नुपर्छ होला जस्तो लाग्छ, होइन। त्यसमा म फेरि स्लाइडमा फर्केर आउँछु ल, त्यही कुरा गर्न खोज्दैछु। त्यसले गर्दाखेरि चाहिँ यसरी हेर्ने हो भन्दाखेरि चाहिँ तपाईँको कलेज अफ फिल्म स्टडिज सुरु भएसँगै अथवा त्यो वरिपरि नै हामीले कलेज अफ फिल्म स्टडिज इस्वी सम्बन्धमा हेऱ्यौँ भने 2004मा स्थापना भएको छ, होइन। 2004 भन्दा अगाडि नै, 3 वर्ष अगाडि नै 2001 वरिपरिबाट नै पूर्वाञ्चल विश्वविद्यालयले विशेष गरी 3वटा कलेजहरूले चाहिँ तपाईँको आम सञ्चार पत्रकारिताको विषयहरू सुरु गरेको छ भन्दै गर्दाखेरि त्योलाई पूर्वाञ्चलको 3 वर्षीय अनुभवलाई पनि हामीले यता जोड्नुपर्ने हुन्छ। यो कलेज अफ फिल्म स्टडिज सुरु हुनुभन्दा अगाडि नै तपाईँको पत्रकारिता संकायभित्र चाहिँ काहीँ न काहीँ चाहिँ सिनेमा थियो भन्ने कुरालाई पनि त्रिभुवन विश्वविद्यालय मात्रै होइन, पूर्वाञ्चल विश्वविद्यालय पनि थियो भन्ने कुरा चाहिँ हामीले जोड्नुपर्ने हुन्छ, होइन। तर हामीले 2000 तपाईँको चाहिँ 61 सालको यो सम्बन्धन पछाडि चाहिँ तपाईँको काठमाडौँ विश्वविद्यालयले कलेज अफ फिल्म स्टडिज सुरु भएको 2 वर्ष पछाडि 2063 सालबाट चाहिँ आम सञ्चार पत्रकारिता, त्यसमा पनि विशेष गरी मिडिया अध्ययन भन्ने, मिडिया स्टडिज भनेर सुरु गरेको छ। मिडिया अध्ययनमा चाहिँ सिनेमाका दुईवटा पेपरहरू राखेर चाहिँ सुरु गरेको देख्छौँ हामीले, होइन। 4 वर्षे पाठ्यक्रमभित्र चाहिँ दुईवटा पेपरहरू चाहिँ सिनेमाको राखिन्छ। त्यो मास स्टडिज के भन्छ, मिडिया स्टडिजभित्र, होइन। भने पछाडि यसरी हेर्दै गर्दाखेरि चाहिँ कलेज अफ फिल्म स्टडिज सुरु भए पछाडिका प्रयत्नहरू हामीले हेर्ने हो भन्दाखेरि चाहिँ काठमाडौँ विश्वविद्यालयले सुरु गर्नु, होइन, त्यो चाहिँ विशुद्ध सिनेमा नै पढाउने भन्ने होइन, तर पत्रकारिता नै तपाईँको चाहिँ अथवा चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ मिडिया प्रविधि, होइन, मिडिया टेक्नोलोजी वा चाहिँ तपाईँको मिडिया अध्ययन, यो सबै भित्र चाहिँ काहीँ न काहीँ सिनेमाको विषयवस्तु चाहिँ रहनु, त्यो अझै त्यो कुराले गर्दाखेरि चाहिँ काहीँ न काहीँ चाहिँ सिनेमाको प्राज्ञिकताको विषयलाई चाहिँ अझै फराकिलो बनाउने काम गर्यो भन्ने लाग्छ, होइन। अनि त्यो सँगसँगै चाहिँ लगभग 2010 को हाराहारीबाट चाहिँ मास्टर्समा पनि, होइन, मास्टर्समा पनि चाहिँ विशेष गरेर पत्रकारिता नै, आम सञ्चार नै अथवा मिडिया प्रविधि संकायमै मास्टर्समा पनि पढाइ सुरु हुनाले गर्दाखेरि चाहिँ अब त्यो स्नातक तहमा मात्र रहेको कुराहरू चाहिँ मास्टर्सतिर पनि पढाइ हुन थालेको कुराहरूलाई पनि हामीले त्यत्तिकै सम्झिनु पर्ने हुन्छ। तर अब हामीले सिनेमा प्राज्ञिकता भन्दै गर्दाखेरि चाहिँ नेपालमा एकदमै तपाईँको सिनेमाकै लागि पढाइ हुने, सिनेमा मात्रै पढाइ हुने कलेजको लाई चाहिँ आधार बनाउनु चाहिँ सबैभन्दा उचित हुन्छ जस्तो लाग्छ आजको छलफलको लागि, होइन। त्यसले गर्दाखेरि चाहिँ कलेज अफ फिल्म स्टडिजको एक किसिमले चाहिँ धेरै कुराहरू चाहिँ आउँछ नै, होइन, स्वाभाविक रूप। किनभने कलेज अफ फिल्म स्टडिज खुलेको 15 वर्ष पछाडि मात्रै अस्ति 2076 सालमा मात्रै दोस्रो सिनेमा कलेज खुलेको छ यो देशमा, जसलाई चाहिँ त्रिभुवन विश्वविद्यालयले नै सम्बन्ध दिएको छ, जसको नाम हो नेपाल फिल्म क्याम्पस, होइन। भने पछाडि चाहिँ कलेज अफ फिल्म स्टडिज खुलेको 15 वर्ष पछाडि नेपाल फिल्म क्याम्पस खुल्दै गर्दाखेरि चाहिँ त्यो 15 वर्ष जे जति 15 वर्ष बितेको छ, 15 वर्ष भित्र चाहिँ कतिपय कुराहरू आएको छ, त्यो चाहिँ प्रसङ्गमा बढ्ता आउने भयो, किनभने त्यो समयको हिसाबले, होइन। भने पछाडि चाहिँ यसरी हेर्दै गर्दाखेरि चाहिँ निरशाह अब कलेज अफ फिल्म स्टडिजको कुरा चाहिँ कसरी खुल्यो होला त, किन खुल्यो होला त भन्ने विषयमा विशेष गरेर दाइले अझै प्रस्ट्याउँदै जानुहुनेछ। त्यसमा विशेष गरेर चाहिँ निरशाह जो हाम्रो नेपाली सिनेमाको तपाईँको निर्माता, अभिनेता, लेखक पनि कतिपय अवस्थामा अनि निर्माता, निर्देशक सबै हुनुहुन्छ उहाँ होइन। निरशाह उहाँको चाहिँ विशेष योगदान छ। उहाँको मैले यहाँ केही शब्दहरू जुटाएको छु उहाँलाई, त्यो उहाँको प्रयत्नलाई सम्बोधन गर्न भन्दै उहाँको विशेष राजनीतिक, कूटनीतिक तथा दूरदर्शिता भनेको छु होइन। त्यो उहाँले एकदमै कतिपय अवस्थामा चाहिँ यो सिनेमाको प्राज्ञिकता सुरु हुनुपर्छ, सिनेमा कलेज स्थापना हुनुपर्छ भन्नको लागि चाहिँ उहाँले सकेसम्म राजनैतिक प्रयास गर्नुभएको छ, सकेसम्म कूटनैतिक प्रयास गर्नुभएको छ, काहीँ न काहीँ दूरदर्शिता देख्नु भएको छ। यति भन्दै गर्दाखेरि मैले यो अर्को एउटा प्रसङ्ग पनि जोड्नै पर्ने हुन्छ, निरशाहकैसँग जोडिने प्रसङ्ग। त्यो चाहिँ के भन्दाखेरि नेपालमा टेलिभिजनको स्थापना गर्नमा पनि निरशाह सरको त्यत्तिकै योगदान छ। जसरी चाहिँ यो सिनेमा कलेज स्थापना गर्नको लागि निरशाह सरको योगदान छ, त्यसै गरी नेपाल टेलिभिजनको स्थापनामा पनि उहाँको विशेष सक्रियता छ नै। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ उहाँको नेपालमा टेलिभिजन र सिनेमाको प्राज्ञिकतामा उहाँको नाम हामीले बिर्सन सक्दैनौँ जस्तो लाग्छ होइन। त्यसलाई पनि हामीले सम्झिनु पर्ने हुन्छ। त्यसै गरेर चाहिँ तपाईँको यसरी सुरु भयो त भन्ने होइन, तर अब सुरु सिनेमाको प्राज्ञिकता सुरु हुने भन्दै गर्दा हामीसँग चाहिँ के थियो जसले गर्दाखेरि चाहिँ हामी पढाउन सक्थ्यौँ भन्ने कुराहरू आयो होइन। हो, त्यो कुरामाथि चाहिँ जानु पऱ्यो, किनभने सिनेमा कलेज भनेर सुरु गरिसके पछाडि सिनेमाको पढाइ चाहिँ स्नातक तहमा हुने भनिसके पछाडि पढाउने मान्छे को हुन् त भन्ने कुरा प्रश्न प्रष्टै रूपमा आउँछ होइन। त्यसमा दुई तिनवटा कुराहरूलाई हामीले फर्केर हेर्नुपर्ने हुन्छ होइन। कस्तो खालको छ भन्नु छ भन्दाखेरि चाहिँ इस्वी सम्मतको 1964बाट स्थापना भएको Film and Television Institute of India, जो चाहिँ आजको भारतको महाराष्ट्र राज्यको पुणे भन्ने सहरमा छ होइन। आजसम्म पनि छ त्यो इन्स्टिच्युट होइन। र त्यो इन्स्टिच्युटलाई संसारभरि चाहिँ सिनेमा पढाइ हुने इन्स्टिच्युट को भनौँ न एक किसिमले संश्लेषण विश्लेषण गर्दाखेरि चाहिँ त्यसलाई उत्कृष्ट 10 भित्र सधैँभरि नै पारिएको छ होइन। भन्दै गर्दाखेरि चाहिँ 1964मा स्थापना भएको Film and Television Institute of इन्डियाबाट थुप्रै नेपालीहरूले दीक्षित भएर आउनुभएको कुरालाई हामीले बिर्सिनु हुँदैन होइन। त्यहाँबाट अब दीक्षित भएर आउनेहरूमा थुप्रै नाम निकै लामो छ। अहिले जस्तो उहाँहरूको ग्राफिटी भन्ने नाम गरेको अर्गनाइजेसन छ, त्यो आलुमनाई एसोसिएसन जस्तो छ, जहाँ चाहिँ 50 जनाभन्दा बढ्ता सदस्य हुनुहुन्छ भने चाहिँ तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ कति धेरैजना यत्तिका वर्षदेखि दीक्षित भएर आउनुभएको छ होइन। अब केही उदाहरण दिनु पऱ्यो भने सुरुवाती दशककै उदाहरण भनौँ न, 70को दशक वरिपरि जानेहरू, 80को दशक वरिपरि जानेहरू, 90को दशक वरिपरि जानेहरूलाई हेर्ने हो भने जस्तो वैकुण्ठमान मास्के, लक्ष्मीनाथ शर्मा, प्रदीप कुमार उपाध्याय होइन, अनि त्यसै गरी चाहिँ हरिहर शर्माको चाहिँ उहाँले पनि एक्टिङ एफटिआई भित्रको एक्टिङ पढ्नु भएको हो। भने पछाडि जे होस् थुप्रै त्यस्ताहरू हुनुहुन्छ जो लगभग 50 जनाभन्दा बढ्ता हुनुहुन्छ भन्ने छ आजसम्मको तथ्य हेऱ्यो भने चाहिँ। त्यो पुस्ता, त्यो पुरानो पुस्ता जसले 1960को 60 होइन 70को दशकबाट पढ्न थाल्यो, 80को दशकमा नि पढ्यो, 90को दशकमा नि पढ्यो, त्यही जनशक्ति नै चाहिँ प्रधान जनशक्तिको रूपमा थियो। नेपालमा सिनेमाको अध्ययन 2000 तपाईँको चाहिँ 61 सालबाट सुरु भएको चाहिँ सिनेमा प्राज्ञिकताको अध्ययनमा चाहिँ त्यो जनशक्ति, त्यो प्राज्ञिक जनशक्ति चाहिँ काम गर्थ्यो भन्ने एउटा पाटो। अर्को पाटो हामीले सम्झिनु पर्ने के छ भन्दाखेरि चाहिँ नेपालीहरू भारतको त्यो एफटिआई मात्र पढ्न गएनन्, सँगै त्यतिखेर सोभियत सङ्घ थियो। सोभियत सङ्घले तपाईँको भिजिआइके, पहिलाको मस्को फिल्म स्कुल नै पछि भिजिआइके भएको छ, गिक भन्छन् उनीहरूले अब एकदमै त्यो उच्चारण गर्दाखेरि होइन, गिकमा पढेर आउनेहरूको पनि अर्को एउटा समूह थियो, त्यो लगभग दर्जन वरिपरिको समूह थियो, जो चाहिँ नेपाली विक्रम सम्वतमा हेऱ्यो भने 40को दशकमै तयार भएर आइसकेको थियो। त्यो अर्को समूह पनि थियो, गिक पढेर आउने समूह। अनि सँगै चाहिँ बेलायतमा पनि पढेर आउने अर्को एउटा 6-7 जनाको समूह थियो होइन। त्यसमा हामीले प्रमुख रूपमा सम्झिने नाम भनेको चाहिँ यादव खरेल होइन, जो चाहिँ साई नेपाली चलचित्र संस्थानको संस्थापक जीएम पनि हुनुहुन्थ्यो होइन। भनेपछि यादव खरेल जस्ताहरूको समूह जो चाहिँ बेलायत पढेर आएको थियो, अर्को चाहिँ समूह जसले चाहिँ गिक अथवा तपाईँको त्यतिखेरको सोभियत सङ्घमा पढेर आएको थियो, अनि अधिकांश चाहिँ शिक्षकहरू चाहिँ एफटिआई पढेर आउनु भएको थियो। भनेपछि यी तीन किसिमका शिक्षकहरूले नै नेपालमा चाहिँ तपाईँको सिनेमा प्राज्ञिकताको श्री गणेशाय गरे भन्न सकियो है। अब यो कुरालाई चाहिँ हामीले सम्झिनुपर्ने हुन्छ, कसरी सुरु भयो त भन्दाखेरि यी जनशक्ति थिए र सुरु भयो भन्न सकियो होइन। यो कुराहरू मैले लगभग छोइसकेको छु होइन त। ओके, यो कुरा पनि मैले छोइसकेको छु। अब एकैचोटि अन्तर्वस्तुमा जाउँ। नेपालको सिनेमा प्राज्ञिकताको अन्तर्वस्तुहरू विशेष गरी के कस्तो छ त, विशेषताहरू भन्न खोजिरहेको छु मैले। यसरी हेर्दै गर्दाखेरि चाहिँ तपाईँको के देखिन्छ त भन्दै गर्दाखेरि चाहिँ हाम्रो अब एकचोटि त्रिभुवन विश्वविद्यालयले सम्बन्धन दियो भने पछाडि कस्तो खालको पढाइलाई चाहिँ कस्तो खालको सिलेबसलाई चाहिँ अनुबन्धन गर्यो भन्ने कुरालाई चाहिँ हामीले एकचोटि हेर्नुपर्ने हुन्छ होइन। सिलेबस तपाईँले हेर्नु हो भनेदेखि आज पनि पहिला 3 वर्ष पाठ्यक्रम थियो, अहिले 4 वर्ष पाठ्यक्रम छ। दुइटै सिलेबस हेर्नु हो भने आधारभूत रूपमा एउटै कुरा के छ भन्दाखेरि चाहिँ सिलेबसको नाम चाहिँ बिए इन फिल्म स्टडिज भनेको छ होइन, सिनेमा अध्ययनमा बिए भनेको छ होइन। भनेपछि यसरी हेर्दै गर्दाखेरि सैद्धान्तिक रूपमा अब बिए भन्ने कुरालाई चाहिँ विश्लेषण गर्ने हो भने सैद्धान्तिक रूपमा नेपालमा चाहिँ सिनेमाको तपाईँको अध्ययन मात्रै त्यो भन्नु चाहिँ बढ्ता चाहिँ मैले जसरी प्राज्ञिक भनेर भन्दैछु, प्राज्ञिक भन्दै गर्दाखेरि चाहिँ विशेष गरेर ज्ञानको निर्माण, ज्ञानको चाहिँ तपाईँको होइन त्यो वितरण जस्ता कुराहरू मात्रै बढ्ता आउँछ भनेर भन्दै थिएँ होइन। तर त्यसमा पनि अझै सैद्धान्तिक बढ्ता कुराहरू होइन भनेको चाहिँ सिनेमा पढ्नेवाला कुराहरू मात्रै, सिनेमा सम्बन्धी लेख्ने कुराहरू मात्रै बढ्ता फोकस गर्नु है भनेको बिए इन फिल्म स्टडिजले होइन। तर हामीले बुझ्नुपर्ने के थियो भन्दाखेरि चाहिँ एफटिआईबाट ग्रेजुएट हुनेहरूले चाहिँ सिनेमाको के भन्छ तपाईँको चाहिँ पाठ्यक्रम बनाउनु भएको हुनाले गर्दाखेरि हुनसक्छ, त्यो चाहिँ विश्लेषणको पाटो रह्यो। कहिल्यै पनि उहाँहरूले यो पढ्ने विषय मात्रै होइन, यो बिल्कुलै कोरा तपाईँको सिद्धान्तहरू मात्रै रट्ने, सिद्धान्तहरू मात्रै तपाईँको चाहिँ लेख्ने अनि सिद्धान्तहरू मात्रै निर्माण गर्ने विषय चाहिँ होइन। यो चाहिँ बिल्कुलै सिनेमा अध्ययन भने तापनि सिनेमा निर्माण गर्ने विषय नै हो भनेर पाठ्यक्रममै तोकिदिनु भएको छ। पाठ्यक्रमको विषयवस्तुहरू पढ्नुभयो भनेदेखि चाहिँ सिनेमा बनाउनै पर्ने हुन्छ। 3 वर्ष पाठ्यक्रममा पनि अनिवार्यतः 4वटा सिनेमा, 5वटा सिनेमा बनाउनै पर्थ्यो। अहिलेको 4 वर्ष पाठ्यक्रम हेर्नु भने अनिवार्य रूपमा 8वटा सिनेमा बनाउनै पर्छ। भनेपछि सिनेमा पढ्ने सैद्धान्तिक कुराहरू मात्रै होइन, सिनेमा बनाउने पनि। अब त्यसलाई अर्को भाषामा, अमेरिकी शिक्षा प्रणालीको भाषामा भन्ने हो भन्दाखेरि चाहिँ तपाईँको लिबरल आर्ट्स र फाइन आर्ट्स भन्ने दुईवटा कुरा भयो। लिबरल आर्ट्सवाला दिएको थियो टियुले सैद्धान्तिक रूपमा, तर पढाइ भएको पहिलो ब्याचदेखि नै, संयोगवश दाई पहिलो ब्याच हुनुहुन्छ, म पाँचौँ ब्याच छु होइन, यो कलेजको, यही कलेजको होइन। त्यसले गर्दाखेरि चाहिँ पहिलो ब्याचदेखि नै हेर्ने हो भन्दाखेरि चाहिँ बिए भनेर लिबरल भनिए तापनि तपाईँको फाइन आर्ट्सतर्फ ढल्केकै छ पाठ्यक्रम हेर्ने भने। फाइन आर्ट्स भने चाहिँ जहाँ चाहिँ सिनेमा बनाउनै पर्छ, नबनाइकन सुखै हुँदैन, नबनाइकन तपाईँ पास हुन सक्नुहुन्न होइन, सिनेमा नबनाइकन तपाईँलाई अङ्क आउँदैन होइन, कुरा त्यही हो। भने पछाडि यसरी हेर्दाखेरि चाहिँ बिए भने तापनि कता कति बिएफए खालको चाहिँ पहिल्यैदेखि थियो, 61 सालदेखि नै थियो, आजसम्म पनि छ। यो चाहिँ नेपालको विशेष खालको त्यो कस्तो खालको भनेदेखि चाहिँ त्यो बिए र बिएफए जोडिएको खालको दुइटै सिलेबस चाहिँ काहीँ न काहीँ जोडिन पुगेको खालको चाहिँ पाठ्यक्रम छ भनेर त्यो अन्तर्वस्तु चाहिँ त्यो छ, पाठ्यक्रमको अन्तर्वस्तु हेर्नु भने होइन। भनेपछि त्यसले गर्दाखेरि चाहिँ दुइटै कुराको चाहिँ मिश्रण नेपालमा भइरहेछ। प्राज्ञिकताको दुई दशक भनेर हामीले विश्लेषण गर्न खोज्यौँ भनेदेखि चाहिँ कहिल्यै पनि तपाईँको लिबरल आर्ट्सवाला कुरा भएन मात्रै भएन भनौँ होइन, फाइन आर्ट्सवाला कुरा पनि भयो, त्यत्तिकै भयो। जस्तो पहिलो ब्याचले बनाउनु भएको अन्तिम सिनेमाहरू तपाईँले आजसम्म पनि हेर्न सक्नुहुन्छ होइन, अथवा दोस्रो तेस्रो ब्याचले बनाएका सिनेमाहरू हेरौँ त भन्यो भने सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। भनेपछि सिनेमा बनाएरै अङ्क ल्याएरै पास हुनुपर्ने कन्डिसन भएकोले गर्दाखेरि चाहिँ त्यो फाइन आर्ट्स जस्तो नै थियो। तर बिए इन फिल्म स्टडिज भन्दै गर्दाखेरि चाहिँ लिबरल आर्ट्स सैद्धान्तिक रूपमा, तर व्यावहारिक रूपमा चाहिँ फाइन आर्ट्स जस्तो पाराले चाहिँ गएका दुई दशक बितेका छन् भनेर चाहिँ हामीले हेर्न होइन। अर्को कुरा मैले यहाँ महिला सहभागिताको कुरालाई चाहिँ विशेष रूपमा चाहिँ राख्न खोजिरहेको छु, किनभने यो एकदमै उठाउनु पर्ने इस्यु, उठाउनु पर्ने कुरा छ होइन। सिनेमा प्राज्ञिकताका 2 दशकको अनुभवले चाहिँ के देखायो त भन्दै गर्दाखेरि चाहिँ हरेक वर्ष महिला विद्यार्थीहरूको आकर्षण चाहिँ 10% भन्दा चाहिँ बढेको देखिएन। हरेक ब्याचमा, त्यो 61 सालको ब्याचमा हेर्नुहोस् वा अब 81मा भर्ना हुनेवाला ब्याचमा हेरौँ, त्यसमा पनि लगभग फरक हुँदैन भन्ने 20 वर्षको अनुभवले देखाइरहेछ होइन। यो यसमा फेरबदल ल्याउनको लागि चाहिँ कोसिस कसरी गर्ने होला भन्ने चाहिँ छ। अब समाजको कतिपय कुराहरूले थाहा छैन, महिला विद्यार्थीहरूलाई रोकिराखेको हुनसक्छ होला, त्यो सबै कुराहरूमा छलफल गर्नुपर्छ होला होइन। तर पनि महिला विद्यार्थीहरूको सङ्ख्या हेऱ्यौँ भनेदेखि कहिल्यै पनि कुनै पनि ब्याचमा 10% सरदरमा भने कुनै ब्याचमा चाहिँ 14-15% पनि पुगेको देख्छौँ हामी, कुनै ब्याचमा त एकजना पनि हुनुहुन्थ्यो। भने पछाडि सरदरमा 10% भने मैले 10%को यो चाहिँ मा खास सुधार हुन सकेको छैन। हामीले कतिपय भनौँ न प्रयासहरू, हामी भन्नु कलेज अफ फिल्म स्टडिजको तर्फबाट बोल्दाखेरि चाहिँ प्रयासहरू गर्दै गर्दाखेरि त्यसले पनि खास काम गरिराखेको देख्दैनौँ हामी होइन। यसमाथि चाहिँ भयङ्कर किन महिला विद्यार्थीहरू चाहिँ 10%को हाराहारी मात्र रहनुभयो, 90% चाहिँ पुरुष विद्यार्थी रहनुभयो भन्ने विषयमा छुट्टै एउटा हुनसक्ला। तर विशेषता हेर्ने भने नेपालको प्राज्ञिक अध्ययनको विशेषता हेर्ने भने त्यो देखिन्छ होइन। अर्को कुरा त्यसै गरेर हामीले विशेष गरेर चाहिँ तपाईँको विशेष गरेर चाहिँ सिनेमा प्राज्ञिकताको अध्ययन भनेर हेर्दै गर्दाखेरि चाहिँ सिनेमाको प्राज्ञिकताको कुरा गर्दै गर्दाखेरि चाहिँ 5वटा विशिष्टीकरणहरूमा चाहिँ सुरुदेखि आजको दिनसम्म पनि त्यस्तै अवस्थामै विद्यार्थीहरूले म के पढ्छु भन्यो भनेदेखि चाहिँ के चाहिँ म छायाङ्कन पढ्छु, कि चाहिँ म अभिनय पढ्छु, कि चाहिँ म सम्पादन पढ्छु, कि चाहिँ म ध्वनि पढ्छु, कि चाहिँ म पटकथा लेखन वा निर्देशन पढ्छु। यति 5वटा मात्रै विद्यार्थीलाई सधैँभरि ऊ छ, छनौटको सुविधा छ होइन। त्यो छनौटको सुविधा कुनै न कुनै किसिमले 3 वर्ष पाठ्यक्रमबाट 4 वर्ष पाठ्यक्रममा फेरिँदै गर्दा त्यो बढाएको भए पनि हुन्थ्यो भन्ने कुरा त छ, तर व्यवहारिकताका विविध पाटोहरू विश्लेषण गर्दै गर्दाखेरि बढाउँदै गर्दाखेरि पनि खास केही फरक नपर्ने खालको भएर नै त्यतिखेरको पाठ्यक्रम निर्माण समूह अथवा त्यो समिति भनौँ, त्यो समितिले चाहिँ त्यसलाई चाहिँ सदर नगरेको स्थिति थियो होइन। नभए हामीले विश्वव्यापी अभ्यास हेऱ्यौँ भनेदेखि चाहिँ लगभग लगभग संसारभरि सिनेमाको विशिष्टीकरणहरू हेर्दै गर्दाखेरि चाहिँ 5वटा भन्दा पनि अहिले पछिल्लो चरणमा आएर चाहिँ 8वटा सम्मका विशिष्टीकरणहरू चाहिँ प्रायतः अभ्यासमा देखिन्छ हामीले धेरैजसो सिनेमा कलेजहरूमा। तर नेपालको सिनेमा प्राज्ञिकताको अभ्यास अनुभव हेर्दाखेरि चाहिँ 5वटा विशिष्टीकरणमै हामी अड्किरहेका छौँ। तर यति भन्दै गर्दाखेरि चाहिँ के पनि हामीले भन्नै पर्छ भन्दाखेरि चाहिँ तपाईँको नेपालको त्यो अनुभवले 5वटा भने तापनि अनौपचारिक रूपमा अरू विशिष्टीकरणहरू जस्तो डिजिटल पोस्ट भन्ने एउटा छुट्टै विशिष्टीकरण आयो। विशेष गरेर डिजिटलीकरणको व्यापकता भइसके पछाडि चाहिँ डिजिटल पोस्ट भन्ने एउटा छुट्टै स्पेसलाइजेसन एकदमै मजाले निर्माण भएको छ होइन। त्यसै गरी प्रडक्सन डिजाइन भन्ने अर्को छुट्टै ठुलो खालको विशिष्टीकरण त्यतिकै छ। भनेपछि यस्ता खालका केही अरू विशिष्टीकरणहरूको कुरा पनि हामीले अनौपचारिक रूपमा नै सही गरी चाहिँ राखेका हुन्छौँ। हाम्रा भनौँ न जे जति विद्यार्थीहरू छन्, जो जति दीक्षित हुनुभयो वा पढ्दै हुनुहुन्छ, उहाँहरूले यो पनि सँगसँगै पढिराख्नु भएको छ होइन। भने पछाडि चाहिँ स्पष्ट रूपमा 5वटा विशिष्टीकरण, अनौपचारिक रूपमा अरू केही विशिष्टीकरणहरू पनि पढाइ भइरहेका हुन्छ होइन। अब 5वटा विशिष्टीकरण त हो, तर चाहिँ हामीले हेर्दै गर्दाखेरि चाहिँ 2 वर्षको के अरे 2 दशकको अनुभव हेर्दाखेरि चाहिँ पटकथा लेखन तथा निर्देशन विशिष्टीकरणमा यो विशेष गरेर पटकथा लेखन छुट्टै आफैमा एउटा विशिष्टीकरण हुन सक्थ्यो, तर त्यो र निर्देशनलाई सधैँभरि नेपालको तपाईँको चाहिँ भनौँ न सिनेमा को पाठ्यक्रमले चाहिँ सधैँभरि जोडेरै लान खोजेको छ, छुट्याएकै छैन। लेख्नु र निर्देशन गर्नु चाहिँ एउटै कुरा हो भनेरै गएको छ होइन। अब त्यसमा पनि अब कतिपय अवस्थामा चाहिँ तपाईँको भनौँ न त्यो त्यतिखेरको अब जसले चाहिँ सुरुवाती तपाईँको पाठ्यक्रम बनाउनु भयो उहाँहरूको कुरा हुन सक्ला, तर त्यसमा पनि हामीले ब्रेक गर्न सकेन होला, त्यो पनि आफ्नो ठाउँमा छ। तर पनि यो दुईवटा विशिष्टीकरण चाहिँ एकै ठाउँमा सधैँभरि भएको हुनाले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ सबैभन्दा धेरै आकर्षण हामीले देख्छौँ आजसम्म पनि।
होइन। जस्तो कलेज अफ फिल्म स्टडिज अहिले 18औं ब्याचमा चलिरहेको छ होइन, पछिल्लो ब्याच हामीले हेऱ्यौँ भने 18औं ब्याच देख्छौँ। 18औं ब्याचमा हेर्ने हो भने पनि त्यसमा पनि पटकथा लेखन तथा निर्देशन विशिष्टीकरणकै सङ्ख्या बढ्ता छ। अब सबभन्दा कम केमा छ भनेर हेऱ्यौँ भनेदेखि चाहिँ ध्वनि विशिष्टीकरण है। ध्वनि विशिष्टीकरण हेऱ्यौँ भनेदेखि ध्वनि विशिष्टीकरणमा जहिले पनि तपाईँको चाहिँ एकदमै कम आकर्षण हामीले देख्छौँ। यो पनि अर्को अघि जसरी महिला सहभागिताको कुरा गरेका छौँ त्यसमा पनि यो ध्वनि विशिष्टीकरण किन कम छ भनेर चाहिँ व्यापक रूपमा चाहिँ सुधार गर्नुपर्ने, सम्बन्धित निकायहरूले चाहिँ त्यसमा ध्यान पुर्याउनु पर्ने जस्ता कुराहरू छँदैछन् होइन। अब अर्को कुरा हामीले जस्तो अघि हामीले नेपालमा सिनेमा प्राज्ञिकताको अध्ययन सुरु हुँदै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ विशेष गरेर चाहिँ एफटिआइआईबाट आएको जनशक्ति नै प्रधान थियो भन्दै गर्दाखेरि त्यसबाट नै हामीले स्पष्ट रूपमा के बुझ्छौँ भनेदेखि चाहिँ नेपालको पाठ्यक्रम जसरी बन्यो भारतको एफटिआइआईबाट चाहिँ सबैभन्दा बढ्ता प्रभावित थियो भन्ने कुरालाई हामीले स्वीकार्नै पर्छ होइन। तर 3 वर्षे पाठ्यक्रमबाट 4 वर्षे पाठ्यक्रम गर्दै गर्दाखेरि चाहिँ भूमण्डलीकृत अवस्था जुन डिजिटलीकरणले गर्दाखेरि भनौँ न तपाईँको सञ्चारमा आएको क्रान्ति इत्यादि सबै थोकले गर्दाखेरि चाहिँ हामीले संसारभरिका अनेक विश्वविद्यालयका अनेक खालका पाठ्यक्रमहरूमाथि अध्ययन गर्न पाउँदै गर्दाखेरि चाहिँ 4 वर्षे पाठ्यक्रमलाई हामीले विश्लेषण गर्न खोज्यौँ भने त्यो भारतको एफटिआइआईको पाठ्यक्रमभन्दा चाहिँ निकै नै फरक भएर आएको हामीले पाउँछौँ अहिले आएर चाहिँ। तर भनौँ न ऐतिहासिक रूपमा हामीले हेर्दै गयौँ भनेदेखि चाहिँ एफटिआइआईको पाठ्यक्रमबाट चाहिँ बढ्ता प्रभावित थियो भन्ने कुरालाई पनि हामीले हेर्न सक्छौँ। अनि पछिल्लो 4 वर्षे पाठ्यक्रमको हामीले अन्तर्वस्तु हेऱ्यौँ भनेदेखि चाहिँ त्यसमा चाहिँ बिल्कुलै नेपालको प्राज्ञिकताको अनुभवले देखाएका कुराहरू समेटिएर बनाएको कुराहरू पनि हामीले नकार्न चाहिँ सक्दैनौँ। अब के के दियो त उपलब्धिहरू भनेर हामीले सरसर्ती हेर्दाखेरि चाहिँ मोटामोटी रूपमा चाहिँ विशेष गरेर चाहिँ नेपाली सिनेमा उद्योगलाई चाहिँ आत्मनिर्भर गराउन। अब यो भन्दै गर्दाखेरि चाहिँ हामीले विशेष गरेर नेपाली सिनेमा उद्योगको इतिहास फर्केर हेऱ्यौँ भने सधैँभरि हिन्दी भाषी सिनेमा उद्योग अथवा बङ्गाली भाषी सिनेमा उद्योग, कता कति मराठी भाषी सिनेमा उद्योग वरिपरिबाट चाहिँ प्रभावित थियो सधैँभरि नेपाली सिनेमा उद्योग होइन। भनेपछि ती उद्योगहरू कोलकाता, बम्बे जस्ता सहरहरूबाट प्रभावित थियो। हामीले 20को दशकको सिनेमाहरू, 2030को दशकको सिनेमाहरू, कतिपय अवस्थामा 40को दशकको सिनेमाहरू हेऱ्यौँ भनेदेखि त कतिपय अवस्थामा चाहिँ मुख्य अभिनेताहरू समेत चाहिँ ती उद्योगहरूबाट लिएका कुराहरू भेट्छौँ हामीले होइन। भनेपछि चाहिँ त्यो अर्थमा हेर्दै गर्दाखेरि चाहिँ त्यो खालको जुन हामीसँग भारतसँग चाहिँ एकदमै निर्भर हुने जुन खालको थियो त्यसबाट चाहिँ बिस्तारै 50को दशकमा आउँदाखेरि चाहिँ त्यो आत्मनिर्भरताको बाटोमा हामी निकै अगाडि बढ्दै थियौँ होइन। त्यो कुरालाई चाहिँ अझै आत्मनिर्भर बनाउनको लागि यही देशका जनशक्तिहरूबाट चाहिँ सिनेमा बन्नुपर्छ, सबै कुरा काम कुरा हुन सक्छ भन्ने हिसाबमा चाहिँ त्यो अर्थमा चाहिँ आत्मनिर्भरताको दृष्टिकोणले चाहिँ सिनेमा प्राज्ञिकताले काम गरेको छ भन्ने मैले देखिरहेको छु होइन। अनि त्यसै गरी चाहिँ अर्को चाहिँ के पनि हामीले हेर्न सक्छौँ भने गएका दुई दशकमा सिनेमा प्राज्ञिकताले गर्दाखेरि चाहिँ कम्तीमा पनि हामी चाहिँ हिन्दी भाषी बलिउड सिनेमाको धङधङी जुन छ, जुन प्रभाव छ, जुन एकदमै जो परम्परागत प्रभाव छ, त्यो प्रभावबाट चाहिँ नेपाली सिनेमालाई चाहिँ मुक्त गराउनको लागि चाहिँ काम गरेको हामीले देख्छौँ। त्यो हरेक भनौँ न विशेष गरेर पढेर आएका पुस्ता भनौँ होइन, जसले बनाएका सिनेमाहरू तपाईँले सामान्यतया हेर्नुभयो भनेदेखि चाहिँ बलिउड सिनेमाको प्रभावबाट चाहिँ अलग्गिन खोजेको, बिल्कुलै आफ्नो आफ्नो माटो सुहाउँदो, आफ्नो सुगन्ध सुहाउँदो सिनेमा बनाउनको लागि चाहिँ प्रयास गरेको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। भनेपछि त्यो अर्थमा चाहिँ बलिउडको धङधङीबाट चाहिँ मुक्त हुनको लागि चाहिँ यसले काम गरेको छ भन्ने जस्तो लाग्छ। अर्को कुरा चाहिँ नेपाली सिनेमाको अन्तर्राष्ट्रियकरण होइन। Cinema कलेज अफ फिल्म स्टडिज सुरु हुनुभन्दा अगाडिको हामीले हेर्दै गर्दाखेरि चाहिँ विशेष गरेर दुई चारवटा सिनेमाहरू मात्रै अन्तर्राष्ट्रिय रूपमा चाहिँ गएको हामीले देख्छौँ। जस्तो भनौँ न पुरानो सिनेमाहरू सरकारी स्तरबाट पठाइएका केही सिनेमाहरू, 2030को दशकमा बनेका सिनेमाहरू र पछिल्लो चरणमा निजी क्षेत्रबाट बनेका जस्तो खाङ्ग्री, नुमाफुङ अथवा मुकुन्द जस्ता सिनेमाहरूले आफ्नो किसिमको बनाएको देख्छौँ होइन। तर चाहिँ नेपालमा सिनेमाको प्राज्ञिकता सुरु भएसँगै चाहिँ नेपाली सिनेमाको अन्तर्राष्ट्रियकरण होइन, प्रतिष्ठित अन्तर्राष्ट्रिय क वर्गका सिनेमा महोत्सवहरूमा त्यसको पनि आधिकारिक प्रतिस्पर्धामा जाने, कहिलेकाहीँ पुरस्कृत हुने र अनि त्यस पछाडि अन्तर्राष्ट्रिय बजारमा कहिलेकाहीँ केही सिनेमाहरू हामीले उदाहरण देख्न सक्छौँ चाहिँ वितरण पनि हुने, यो सबै हामीले हेर्दै गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रियकरण भनौँ यसलाई, यो अन्तर्राष्ट्रियकरणमा चाहिँ नेपाली सिनेमाको प्राज्ञिकताले चाहिँ विशेष योगदान गरेको छ भन्ने लाग्छ। अर्को चाहिँ सँगै चाहिँ अब नेपाली सिनेमाप्रति रहेको सधैँभरिको त्यो हेय भाव, घृणा भाव, सङ्कुचित भाव, एकदमै तपाईँको जुन खालको समाजमा रहेको जुन खालको त्यो भाव छ त्यो घटाउन पनि निकै काम गरेको छ। किनभनेदेखि कलेज अफ फिल्म स्टडिजको उपलब्धि भनेर हामीले हेर्दै गर्दाखेरि 13वटा ब्याचबाट 750 जनाभन्दा बढी विद्यार्थीहरू औपचारिक रूपमा प्रमाणपत्र लिएरै दीक्षित भइसक्नु भएको छ। अनौपचारिक रूपमा तेस्रो वर्षसम्म पुग्ने अथवा दोस्रो वर्षमै छोड्ने खालकाहरू हिसाब गऱ्यो भने 1500 भन्दा बढ्ता हुनुहुन्छ होला, तर प्रमाणपत्रै लिएर दीक्षित हुने विद्यार्थीहरूको सङ्ख्या 750 छ भनेपछि यो सङ्ख्याले काहीँ न काहीँ चाहिँ तपाईँको त्यसको बौद्धिकीले चाहिँ काहीँ न काहीँ काम गरेको हुनुपर्छ। उहाँहरूले बनाएको सिनेमाहरू, उहाँहरूले प्रकट गरेका विचारहरू, यो सबैले चाहिँ काहीँ न काहीँ प्रभाव पार्दै गर्दा त्यसको प्रभाव भनेर हामीले हेर्न सक्छौँ होला। त्यसले चाहिँ नेपाली समाजमा रहेको नेपाली सिनेमाप्रतिको एकदमै हेय भावलाई चाहिँ फेर्नमा पनि काम गरेको छ भन्ने लाग्छ। मैले अब अन्तिममा एकदमै छोटोमा भन्न खोजेँ, के अरे मैले हाम्रो स्नातक तहबाट चाहिँ 750 जनाभन्दा बढ्ता चाहिँ तपाईँको चाहिँ दीक्षित हुनु भएको छ भन्ने एउटा तथ्य राखेँ। सँगै चाहिँ अर्को कुरा के पनि भन्दाखेरि चाहिँ सिनेमामा स्नातकोत्तर गर्ने जुन चाहिँ हाम्रो नेपालमा अहिलेसम्म चाहिँ एकदम विशुद्ध सिनेमामै सिनेमा विषय लिएर चाहिँ म मास्टर्स गर्छु भन्यो भने अहिलेसम्म त्यो सुविधा छैन, होइन? तर अन्य विशिष्टीकरण के भन्छ संकायमा पढेर चाहिँ म सिनेमा पनि अलिकति छुँदै पढ्छु भन्यो भने त्यो चाहिँ सुविधा छ। तर सिनेमा नै पढेर मास्टर्स गर्नेहरू वा एमफिल गर्नेहरू वा डक्टरेट गर्नेहरूको सङ्ख्या पनि छ। जस्तो हामीले हेऱ्यौँ भने त्यो सङ्ख्या चाहिँ मास्टर्सको सङ्ख्या लगभग 50 वरिपरि मैले देख्छु मेरो सामान्य अनुसन्धानले हेर्दाखेरि। अनि त्योभन्दा माथिल्लो स्तरमा अझै तपाईँको एमफिल वा डक्टरेट गर्नेहरूको हेऱ्यौँ भने पनि दर्जन हाराहारीमा चाहिँ जनशक्ति छ, यही देशमा तयार भइसकेको छ, होइन? त्यो जनशक्तिले समग्र नेपाली सिनेमा, नेपाली समाजलाई चाहिँ काहीँ न काहीँ आफ्नो खालको प्रभाव छोडेको छ। यसरी हेर्दा गर्दा चाहिँ मैले अन्तिममा जे होस् समग्रतामा चाहिँ दुई दशकको अनुभवले चाहिँ हामीलाई नेपाली सिनेमा उद्योगलाई चाहिँ एक किसिमको चाहिँ आफ्नो आत्मनिर्भरताको कुरामा, अनि त्यसै गरी चाहिँ समाजमा रहेको कतिपय सङ्कीर्ण भावनाहरू चिर्ने सवालमा, अनि सँगै चाहिँ अन्तर्राष्ट्रियकरणमा नेपाली सिनेमाको अन्तर्राष्ट्रिय पहिचान बनाउने सवालमा चाहिँ विशेष काम गरेको छ भन्दै मैले आफ्नो धारणा राख्छु। हस्।
हुन्छ, खासमा आजको दुवैजना स्पिकरहरूले चाहिँ अब पाउने जुन 45-50 मिनट थियो त्यसमा चाहिँ अलिक धेरै चाहिँ नवन सरले लिने अनि उहाँले चाहिँ 10-12 मिनटमा थपथप गर्ने भन्ने सल्लाह भएकोले अब बाँकी 10-12 मिनटमा रामराज सरले चाहिँ आफ्नो प्रस्तुति दिनुहुनेछ।
नमस्ते, म रामराजा दाहाल अनि मार्टिन चौतारीलाई धन्यवाद पनि भन्न चाहन्छु अनि यहाँ उपस्थित सम्पूर्णलाई welcome. अब खास 10-12 मिनट पनि छैन, हामीले यो दुईजनाले नै बसेर सल्लाह गरेर एउटा प्रेजेन्टेसन रेडी गर्यो। यसमा छुटेका केही कुराहरू चाहिँ मैले कभर गर्ने भन्ने हिसाबले चाहिँ हामीले प्रोग्राम बनाएको थियौँ। अब यो चलचित्र आमा जुन नेपालमै बनेको चलचित्रदेखि कुरा गर्ने हो भने त्यसपछि माइतीघर हुँदै अगाडि बढेको चलचित्र क्षेत्र चाहिँ 80को दशकसम्म चाहिँ हामीले धेरै राम्रा राम्रा चलचित्रहरू हेर्न पायौँ भन्ने लाग्छ हामीलाई। अनि त्यसमा चाहिँ पूर्ण रूपमा नेपालीपन नभए पनि केही विदेशी गन्धहरू, भारतीय कुराहरू आए तापनि तर उत्कृष्ट चलचित्रहरू बनेका थिए भन्ने चाहिँ हाम्रो अध्ययनबाट र हामीले हेरेको एक्सपिरियन्सबाट पनि त्यो कुराहरू भन्न सक्छु म है। अनि त्यस पछाडि जब टेलिभिजनको सुरुवात भयो अनि नेपालमा चाहिँ विभिन्न च्यानलबाट विभिन्न देशका विभिन्न चलचित्रहरू हेर्न पाउन थालियो। विभिन्न देशका चलचित्रहरूको स्वाद पाउँदै जाने क्रममा चाहिँ नेपाली चलचित्र उद्योगका चलचित्रकर्मीहरूले पनि विदेशी चलचित्रको नक्कल गर्ने सिलसिला सुरु भयो जस्तो लाग्छ मलाई। अनि त्यो नक्कल गर्ने क्रममा चाहिँ हाम्रो देशसँग सुहाउँदो र धेरै कुराहरू मिल्दोजुल्दो चाहिँ इन्डिया नै भएको हुनाले विशेष गरी चाहिँ इन्डियन सिनेमाहरूको चाहिँ नक्कल गर्न थालियो, जसको कारणले चाहिँ नेपाली मौलिकता हराउँदै गयो र त्यो इन्फ्लुएन्स चाहिँ हिन्दी सिनेमाबाट हुन थालियो। त्यसमा पनि थोरै इन्सपायर मात्र नभएर कपी नै गर्न थालियो, जसको कारणले चाहिँ नेपाली चलचित्र उद्योग चाहिँ एकदमै पछाडि पर्दै गयो र दर्शकहरूलाई पनि ल हाम्रो आफ्नो माटो आफ्नो मौलिकता हराउँदै गएको महसुस भएर नेपाली चलचित्र हेर्न चाहिँ अलिकति पहिला जसरी हेर्नुहुन्थ्यो त्यसरी हेर्न चाहिँ जाने इच्छा चाहिँ भएन जस्तो देखिन्छ। अनि बिस्तारै अब इन्टरटेनमेन्टको माध्यमहरू पनि धेरै अरू अरू पनि हुँदै गए, इन्टरनेटको विकास सँगसँगै अब अरू माध्यमहरू पनि भए, त्यसको कारणले पनि सायद चलचित्रमा दर्शकहरू कमी हुँदै गयो होला। तर त्योभन्दा पनि हामीले चाहिँ राम्रो चलचित्र बनाउन नसकेको कारणले चाहिँ दर्शकहरू कमी भएको महसुस चाहिँ हामीले गरि नै रहेको थियौँ। अनि यही कुराको महसुस चाहिँ हाम्रो निर शाह सरले पहिलादेखि नै गर्नुभएको रहेछ। उहाँलाई चाहिँ आफैलाई पनि पढ्न एकदमै इच्छा भएर उहाँले इन्डियामा एफटिआइआईमा 2 वर्ष ट्राई पनि गर्नुभएछ। त्यो चाहिँ सरकारी कोटाबाट नभएर निजी कोटाबाट 2 वर्ष ट्राई गर्दा पनि उहाँले नाम निकाल्न नसकेपछि उहाँले लन्डनबाट क्र्यास कोर्स गर्नुभएछ। अनि उहाँलाई चाहिँ यो एकाडेमिक स्टडी चाहिँ एकदमै आवश्यक छ भन्ने महसुस चाहिँ भइ नै रहेको बेलामा क्याराभान भन्ने एउटा चलचित्र बन्यो एरिक भ्यालीको। त्यसमा चाहिँ उहाँ एउटा निर्माताको रूपमा आउनुभयो। उहाँले त्यो चलचित्र बन्दै गर्दाखेरिको अनुभव र त्यो बनिसकेपछि जसरी अस्करसम्म पुग्यो, टप 5मा पर्न सफल भयो। त्यस पछाडि उहाँले के सोच्नुभयो भने ओहो, मैले यो चलचित्र त बनाएँ तर विदेशीहरूसँग मिलेर बनाएँ, आफ्नै देशको म्यान पावरहरूले यो चलचित्र बनाउनु पाएको भए, अस्करसम्म पुग्न पाएको भए, जुन पढ्ने इच्छा मेरो पहिलेदेखि थियो त्यो त पुरा गर्न सकिनँ, तर मैले चाहिँ कलेज नै खोलेर एकदम उत्कृष्ट म्यान पावरहरू चाहिँ उत्पादन गर्न सकेको भए, यो चलचित्र नेपालीहरूले नै बनाउनु पाएको भए र अस्करमा पुग्न पाएको भए भन्ने चाहिँ उहाँलाई महसुस हुँदै गएछ। अनि त्यसपछि उहाँले चाहिँ होइन, एउटा कलेज त खोल्नै पर्छ र जुन अब अहिले चाहिँ जसरी खस्किँदै गएको चलचित्र उद्योगलाई पनि उठाउन सहयोग गर्छ र अन्तर्राष्ट्रिय स्तरमा नेपाली चलचित्र लानलाई पनि एकदमै सहयोग गर्छ र भोलिको दिनमा हाम्रो नेपाली टिमले नै बनाएर चाहिँ राम्रो चलचित्र बनाएर अस्करसम्म पुग्न सक्छौँ हामी भन्ने उहाँको एउटा ठुलो सपना बोकेर चाहिँ 2061 सालमा चाहिँ यो हाम्रो ओस्कार इन्टरनेशनल कलेज, पहिला चाहिँ कलेज अफ फिल्म स्टडिज थियो, त्यसको स्थापना भयो। तर त्यो स्थापना गर्नको लागि स्वीकृति लिनलाई पनि उहाँहरूलाई धेरै नै गाह्रो भएको कुरा पनि सरले भन्नुभएको थियो। मैले सरसँग पनि कुरा गरेको थिएँ। 2-3 वर्षको अथक प्रयासपछि बल्ल बल्ल चाहिँ एउटा सिनेमा कलेज खोल्ने स्वीकृति पाउनुभयो। अनि त्यसपछि उहाँले जे सोच्नु भएको थियो त्यसरी नै बिस्तारै बिस्तारै कलेजमा अध्ययन गर्ने विद्यार्थीहरूबाट चाहिँ राम्रा चलचित्रहरू, छोटा चलचित्रहरू बन्दै गए। अनि जुन छोटा चलचित्रहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि एकदम प्रशंसित हुँदै गए। अनि त्यसपछि फिचर फिल्महरू पनि अन्तर्राष्ट्रिय बजारमा चाहिँ छनौट हुँदै गए। बिस्तारै बिस्तारै चेन्जेसहरू चाहिँ आउँदै गए। अनि त्यो चेन्जेसले चाहिँ उहाँले अझ धेरै गर्न सकिन्छ भन्ने महसुस गर्दै आउनु भएको छ र हामीले पनि त्यो सँगसँगै गरेका छौँ। उहाँ चाहिँ हाम्रो सिनेमा कलेजको सुरुको फाउन्डर मेम्बर अध्यक्ष भएको हुनाले उहाँको भर्सनहरू चाहिँ मैले भनिरहेको छु। अनि मैले चाहिँ व्यक्तिगत रूपमा के फिल गरिरहेको छु भने यो प्राज्ञिक अध्ययनले गर्दाखेरि धेरै चेन्ज चाहिँ गरेको छ पक्कै पनि। अब त्यो चेन्जमा चाहिँ कन्टेन्टमा चाहिँ एकदमै सुधार भएको पाएका छौँ हामीले। अब पहिला चाहिँ नि त्यो विदेशी चलचित्रलाई नक्कल गर्ने गरिन्थ्यो भने जसले अध्ययन गरेर आउनु भएको छ उहाँहरूले चाहिँ म चलचित्र नै पढ्छु, चलचित्र नै गर्छु भनिसकेपछि चलचित्रमै रिसर्च गर्न थाल्नुभयो। समाजका कथाहरू भन्नुपर्छ भनेर समाजको अध्ययन गर्न थाल्नुभयो। अनि चलचित्र अध्ययन गर्ने क्रममा समाजशास्त्रदेखि लिएर साइकोलोजीदेखि लिएर हिस्ट्री सबै कुराहरू पढ्नुपर्ने हुनाले उहाँहरूलाई अझ सजिलो पनि भयो। अनि उहाँहरूले चाहिँ मौलिक कथाहरू यति धेरै छन्, हजारौँ कथाहरू नेपालमै छन् भनेपछि हामीले किन विदेशी चलचित्रका कथाको नक्कल गर्ने त भनेर अध्ययन गर्न थाल्नुभयो, रिसर्च गर्न थाल्नुभयो। त्यो कन्टेन्टमा चाहिँ एकदमै धेरै सुधार आएको पाएका छौँ हामीले। अनि त्यसपछि त्यो अब चलचित्र पढ्ने स्टुडेन्टहरूले बनाउनु भएको चलचित्रमा चाहिँ त्यो खालको सुधार त देखियो, तर बाहिर चाहिँ त्यसको प्रभाव कस्तो थियो भन्दाखेरि बाहिर पनि अब ती चलचित्रहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि प्रशंसित हुन गएको चाहिँ सबैले थाहा पाउनुहुन्छ नि त, सबैले न्युजहरू पढ्नुहुन्छ, सबैलाई थाहा भइरहेको हुन्छ। अनि उहाँहरूलाई पनि होइन हामीले चाहिँ यो नक्कल गर्नु नआउने रहेछ। एउटा कुरा त नक्कल गरेका चलचित्रहरू त्यति राम्रोसँग चलिरहेको छैनन्, अर्को कुरा नक्कल गरेर बनाएका चलचित्रहरू भन्दा त हाम्रो आफ्नै देशका कथाहरू चाहिँ विश्व स्तरमा पनि पुगिरहेछन् त भनेपछि किन हामीले पनि आफ्नै कथाहरू नखोज्ने त भनेर त्यसपछि अरूले पनि आफ्नै कथाहरू भन्न कोसिस गर्नुभयो। फलस्वरूप अहिले चाहिँ चलचित्र उद्योगमा जे जति चलचित्र बनाएका छन् अधिकांश चलचित्रहरू चाहिँ हाम्रो आफ्नै कथाहरूमा चाहिँ बनिरहेको पाएका छौँ। एउटा कुरा चाहिँ कन्टेन्टमा चाहिँ एकदमै सुधार भएको पाएका छौँ हामीले। अनि त्यसपछि चेन्जेसकै क्रममा चाहिँ टेक्निक्सहरू, अब टेक्निक्सहरूलाई चाहिँ सिनेमाको टेक्निक्सहरूलाई चाहिँ कहाँ कसरी प्रयोग गर्ने भन्ने कुराहरू अननोइङली गर्नु अथवा पढेर गर्नु फरक भएको हुनाले त्यो कुराहरू पनि स्पष्ट रूपमा हामीले चलचित्र हेर्दा देख्छौँ। अनि टेक्नोलोजीमा पनि नयाँ नयाँ टेक्नोलोजी आएको चाहिँ पढिरहेको मान्छेहरूले चाहिँ ल यहाँ यस्तो टेक्नोलोजी आइरहेछ, यो यो चलचित्रमा हामीले यो यो टेक्नोलोजी युज गरेको थाहा पायौँ भनेर नयाँ टेक्नोलोजीहरू चाहिँ भित्राउने क्रममा पनि चलचित्र अध्ययन गरेको विद्यार्थीहरू अथवा अध्ययन गरेका फिल्म मेकरहरूको कारणले चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू पनि भित्रेको छ, जसको कारणले चाहिँ नयाँ तरिकाले सिनेमा बनाउन सजिलो पनि भएको छ। अब कन्टेन्टमा चेन्जेस आएको देखिरहेको छौँ हामीले, होइन, टेक्निक्सहरू टेक्नोलोजीहरूमा चेन्जेस आएको देखाएको छौँ। अनि त्यो सँगसँगै चाहिँ त्यो वर्क फ्लो कस्तो हुन्छ भन्ने कुरा, अब पहिला चलचित्र निर्माण गर्ने क्रममा चाहिँ अब प्रड्युसरलाई चाहिँ कसरी खोज्ने भन्ने कुरामा पनि प्रड्युसरलाई एउटा स्क्रिप्ट रेडी गरेर पिचिङ गर्ने भन्ने त्यस्तो हुँदैन थियो। अब पैसा हाल्ने मान्छे चाहिँ कसरी खोज्ने भनेर पैसा हाल्ने मान्छे रेडी भएपछि अनि बल्ल राइटिङतिर लागिन्थ्यो। अब अहिले ट्रेन्ड के भएको छ भने अहिले एउटा आइडियाबाट चाहिँ डेभलप गर्दै एउटा फेजसम्म राइटिङ गरिसकेपछि बल्ल अनि पिचिङ सेसन राखेरै आफ्नो चलचित्रको पुरा कुराहरू उहाँहरूलाई भनेर इभन टेन्टेटिभ बजेट यति हुन्छ भनेर काम सुरु हुन थालेको छ अहिले। भनेपछि यो वर्कफ्लो चाहिँ राइटिङमा मात्र नभएर अनि कसरी चाहिँ काम गर्ने त भन्ने जुन हुन्छ नि, अब पहिला पहिला चाहिँ अब चलचित्र बनाउने बेलामा कुन प्रोसेस अगाडि कुन पछाडि भन्दा पनि पैसा भयो भने चलचित्र बन्छ भनेर पैसा जुटाउने, त्यस पछाडि सबै कुरा अब आज पैसा जुट्यो, स्क्रिप्ट पनि रेडी छैन, अब फेरि हामीले चाहिँ सुटिङ गरिहालेनौँ भने चाहिँ उहाँ प्रड्युसर चाहिँ भाग्न सक्नुहुन्छ अथवा छोड्न सक्नुहुन्छ भनेर विदिन 2 मन्थ्स नै फिल्म बनाउने खालको काम पनि भइरहेको हुन्थ्यो, जसको कारणले चाहिँ त्यो राम्रा चलचित्रहरू बनिरहेको थिएनन्। अब अहिले चाहिँ त्यो नभएर प्रि प्रडक्सनमै महिनौ लगाएर होइन के पछि के गर्दै जाने भन्ने त्यो एउटा प्रोसेसमा गएर चाहिँ चलचित्रहरू बनिरहेछन्, जसको कारणले चाहिँ राम्रा चलचित्रहरू बनिरहेछन्। अनि अर्को एउटा टिम वर्क हो भन्ने जुन भावनाको विकास चाहिँ त्यो विकास पनि अझ अझ राम्रो तरिकाले भएको छ जस्तो लाग्छ मलाई। किनभने पहिला चाहिँ अब निर्देशकले, अब एउटा प्रड्युसरले चाहिँ पैसा हाल्ने भन्ने हुन्थ्यो, निर्देशकले निर्देशन गर्ने भन्ने हुन्थ्यो, अरू टिम मेम्बरहरू अरू क्रु मेम्बरहरूको खासै त्यति ठुलो महत्त्व छ जस्तै गरिन्न थियो। इभन एक्टरहरूलाई चाहिँ स्क्रिप्ट पढ्न दिइँदैन थियो होइन, अनि अरू क्रु मेम्बरहरू पनि एकदम महत्त्वपूर्ण अङ्ग हो भनेर लाइक सिनेमाटोग्राफरलाई चाहिँ बोलाएर राइटिङको फेजदेखि नै सँगसँगै लाने त्यो प्रक्रियाहरू पनि हुँदैन थियो भने अहिले चाहिँ पूर्ण रूपमा एउटा टिमले नै चलचित्र बनाउँछ र टिमले मिलेर चलचित्र बनायो भने राम्रो चलचित्र बन्छ भनेर यो टिमवर्क हो भन्ने कुराको पनि विकास भएको चाहिँ हामीले पाएका छौँ। अनि हामीले यो प्राज्ञिक अध्ययन सुरु भएदेखि आजसम्म गर्न सक्ने अरू धेरै कुराहरू थिए होलान्, छन् पनि। अब त्यो कुराहरू चाहिँ कमी कमजोरी भएको जस्तो देख्छु म। केही कमी कमजोरीहरू चाहिँ यो अध्ययन गरेर आउने विद्यार्थीहरूमा र हामीमा पनि त्यो एउटा काम गरिरहेको एउटा जेनेरेसन र पढेर आएको जेनेरेसन चाहिँ कसरी सँगै कोल्याब गर्ने, कसरी सँगसँगै काम गर्ने, इन्डस्ट्रीसँग कसरी नजिक हुने भन्ने कुरामा चाहिँ हामी अलि अझै पनि चुकेका छौँ कि जस्तो पनि लाग्छ। यदि यो सबै कुरा गर्न सकेको खण्डमा अझै ब्यालेन्स हुन सक्थ्यो कि, अझै यो 20 वर्षमा अझ धेरै कुराहरू हामीले पाउन सक्थ्यौँ कि भन्ने पनि लाग्छ। तर अझै पनि ढिला भएको छैन। अब त्यसको सुरुवात चाहिँ भइसकेको छ। त्यो कोलाबोरेसनको सुरुवात चाहिँ कसरी भयो भने अब यो 4 वर्षको 3 वर्षको अध्ययन चाहिँ 4 वर्ष हुने बित्तिकै चाहिँ इन्टर्नसिपमा पनि जानै पर्ने बाध्यता पनि छ, मार्क्सकै लागि भए पनि जानुपर्छ। भनिसकेपछि अब बाहिर काम राख्नु भएको एउटा जमातसँग चाहिँ उहाँहरूको कोलाबोरेसन चाहिँ सुरु पनि भइसकेको छ र आगामी दिनमा चाहिँ अझ धेरै कुराहरू गर्नु बाँकी छ र हुँदै जान्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।